शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा शक्तिशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 21 गते शुक्रबार, तदनुसार 5 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादले नै ब्याट्री चार्ज हुन्छ, शक्ति मिल्छ, आत्मा सतोप्रधान बन्छ। त्यसैले यादको यात्रामा विशेष ध्यान देऊ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, जुन बच्चाहरूको प्यार एक बाबासँग छ त्यसको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यदि एक बाबासँग प्यार भएमा बाबाको नजरले उनीहरूलाई निहाल अर्थात् तृप्त पारिदिन्छ। उनीहरू पुरा नष्टमोहा हुन्छन्। जसलाई बेहदका बाबाको प्यार मनपर्छ उनीहरू अरू कसैको प्यारमा फस्न सक्दैनन्। उनीहरूको बुद्धि जुटखण्डको झुटो मनुष्यहरूबाट टुट्छ। बाबाले तिमीलाई अहिले यस्तो प्यार दिनुहुन्छ जुन अविनाशी बन्छ। सतयुगमा पनि तिमी आपसमा धेरै प्यारसँग रहन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सर्वशक्तिवान बाबासँग आफ्नो बुद्धियोग लगाएर ब्याट्री चार्ज गर्नु छ, आत्मालाई सतोप्रधान बनाउनु छ, यादको यात्रामा कहिल्यै पनि अल्मलिनु छैन। नम्बर 2, पढाइ पढेर आफूले आफैमाथि कृपा गर्नु छ, बाबा समान प्यारको सागर बन्नु छ। जसरी बाबाको प्यार अविनाशी छ त्यसै गरी सबैसँग अविनाशी सच्चा प्यार राख्नु छ, मोहजित बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। महसुसताको शक्तिद्वारा मिठो अनुभव गर्ने सदा शक्तिशाली आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यो महसुसताको शक्तिले धेरै मिठो अनुभव गराउँछ। कहिले आफूलाई बाबाको आँखाको नानी अर्थात् नयनमा समाहित भएको श्रेष्ठ बिन्दु महसुस गर, कहिले ललाटमा चम्किने मस्तकमणि, कहिले आफूलाई ब्रह्मा बाबाको सहयोगी दायाँ भुजा ब्रह्मा बाबाको भुजा महसुस गर, कहिले अव्यक्त फरिस्ता स्वरूप महसुस गर। यस महसुसताको शक्तिलाई बढाउँदै गयौ भने शक्तिशाली बन्छौ। फेरि सानो दाग पनि स्पष्ट देखिन्छ र त्यसलाई परिवर्तन गर्न सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सबैको दिलको आशीर्वाद लिइरह्यौ भने तिम्रो पुरुषार्थ सहज हुन्छ। अच्छा, ओम शान्ति। आज हामी समान लिनेछौँ, म सदा शक्तिशाली आत्मा हुँ, म सदा शक्तिशाली आत्मा हुँ। ओम शान्ति।